दोधारमा परेको मान्छे रवि लामिछानेले किन भन्यो भन्ने मात्र मेरो प्रश्न हो। र ऋषि धमलालाई रवि लामिछाने भनेर किन सिकाइयो क्या, होइन?
सिकाएको होइन,
तिमी आफै हेरे भन्दैछौ, फेरि सिकाएको भन्छ। अब
कानमै गएर सिकाएको कि
कैँची लगाएर कपाल काट्दै त्यसरी मैले भगाएको छु।
हो?
अनि यदि जसिताको ठाउँमा होइन अरू केटी भए चाहिँ होइन चुल्ठोमा समाएर गाला चड्काउँथ्यो के उनीहरूलाई, मलाई होइन उनीहरूलाई तिनैजना च्याउकी ग्याङलाई
तपाईँले जस्ती मलाई धेरै दिन हराउनु भयो, कता हुनुहुन्थ्यो, गुमनाम हुनुभयो भन्ने खालको हल्ला चलेको थियो।
हराउनु चाहिँ म हराएन, डिबी हरा हो।
म कसरी हराउनु त? हाम्रो त कामै यही हो, दिनदिनै हामी त फुकिरहेछौँ।
म भेटै भएन होइन। बिचमा यस्तो नि भयो, म 2.5 महिनाको लागि काठमाडौँ बाहिर थिएँ एउटा नयाँ फिल्मको लागि होइन। त्यसले गर्दा नि अलिकति
तपाईँ बाहिर हुनुहुँदो रहेछ, त्यही भएर यहाँ काठमाडौँमा भूकम्प गएको छ, थाहा छ कि नै तपाईँलाई?
के के गयो।
It's my show. तपाईँ त्यो
It's my so आएपछि त म यहाँ आइसकेको थिएँ, मैले नि भूकम्प मचाइदिइरहेको छु। सबभन्दा पहिलो यो प्रोग्राम झुर भयो भनेर कुरा उठाउने मान्छे नै जसिता।
नायिकाहरू त माफी मागिसके पनि, तर अर्की एकजना नायिका
माफी मागेको छैन, होइन माफी मागेको छैन। कहाँ मागेको छ? कसले माफी माग्यो?
साम्राज्ञी र स्वस्तिमाले त माफी माग्यो भन्ने कुरा आएको छ नि त, छैन?
कहाँ माग्यो? केमा माफी माग्यो? त्यो कमेन्टमा गएर माफ गरिदेऊ भनेर के अरे टेलिभिजनमा गएर लाखौँलाई चर्ती कला देखाइदिने।
तपाईँ त्यसो भए त्यो माफी माग्नु त्यो माफी मान्नुहुन्न तपाईँले?
मान्दैन। माफी होइन त, मैले पहिलाको इन्टरभ्यू भनेको छु होइन, उसले it's my so Suraj Singh ठकुरीले एउटा लेभल बनाएको सोमा गएर त्यत्रो कलाकारहरूको बेइज्जत गर्यो भनेपछि होइन, उनीहरूले पनि त्यही लेभलको प्रोग्राम, मैले चाहिँ फिल्मी प्रोग्रामहरूमा देखेको चुल्ली अङ्कलको प्रोग्राम the Prakash Subedi so, त्यहाँ गएर माफी माग्नुपर्छ भन्ने भनेको थिएँ होइन।
कसरी दिनु पर्ने त माफी, कसरी माग्नु पर्ने हो?
त्यसको त कुरा छोड्दै उनीहरूको आफ्नो एउटा फेसबुकमा माफी मागेन, एउटा इन्स्टाग्राममा माफी मागेन, यिनीहरू घमण्डी रहेछन् क्या। यिनीहरूको म कहाँबाट फ्यान भयो?
कसलाई घमण्डी भन्नुहुन्छ दाइ तपाईँले?
यी तिनैजना च्याउकीहरूलाई।
फेरि यसो नभन्नुहोस् न, यसो भन्दै गर्दा तपाईँ माथि नै आरोप होला।
च्याउकी भने के हो त? मैले च्याउकी भनेर गाली गरेँ हो र तिनीहरूले हो त? च्याउकी भने मेरो पहिलाको गर्लफ्रेन्डको नाम हो। मलाई त्यो मान्छे मन पर्दैन थियो त्यो च्याउकी भन्ने, किनभने उसलाई मेरो ट्रेजेडी परेको थियो नि त।
जसिता गुरुङले त प्रेस काउन्सिलमा मुद्दा पनि हालिनु नि।
गुड, यो पहिल्यै गर्नु पर्थ्यो। जसिता गुरुङ बल्ल गुरुङ पावर 24 our भन्ने भयो क्या। मैले त त्यो प्रोग्राम आएको भोलिपल्ट गर्नुपर्ने थियो क्या।
यो नयाँ डायलग
जसिता गुरुङले के हेरेर बसिरहनु भएको थियो, छक्क परिरहेको छु। जसिता गुरुङको म एकदम फ्यान हो है, तिमीलाई पनि थाहा छ त्यो कुरो होइन।
हो, तपाईँ त हो।
हामी अफ the camera नि जसिताको बारेमा कति कुरा गर्छु है, यो कुरा यहाँ भन्नु हुँदैन फेरि। तर जसिता गुरुङले होइन प्रेस काउन्सिलमा मात्र होइन क्या, साइबर ब्युरोमा पनि उजुरी हाल्नु पर्ने थियो।
मानहानीको मुद्दा हाल्नु पर्ने थियो।
मानहानीको त्यो त आउँदैछु, प्रेस काउन्सिलमा हाल्यो एकदमै ठिक छ, साइबरमा पनि हाल्नुपर्ने थियो र मानहानीको पनि हाल्नुपर्ने थियो अदालतमा।
त्यही त तपाईँहरूको चलचित्र यो क्षेत्र, अब नेपाल इन्डस्ट्री, नेपालमा चलचित्र इन्डस्ट्री त सानो छ, यसको मार्केटै सानो छ।
एकजना
तर तपाईँहरू एउटा परिवार क्या, एउटा चलचित्र कर्मीहरू, हिरो हिरोइनहरू एउटा युनिटी देखिँदैन भने एकले अर्काको खुट्टा तान्ने, एउटा अर्काको, अब पछिल्लो समय देखियो नि त त्यस्तो कुराहरू।
किन देखिँदैन? किन देखिँदैन? यो दुई चारजना अपवादको रूपमा केही च्याउकीहरू केही फतौरीहरू आयो भन्दैमा म जसिता गुरुङ मेरो को हो त? म त बोलिरहेको छु त। अनमोल केसी ल ऊ त मेरो भतिजो होइन, पल शाहको नि त्यहाँ नाम आएको छ, प्रदीप खड्काको नाम आएको छ, धीरज मगरको नाम आएको छ, अस्मी श्रेष्ठ मिस नेपालको नाम आएको छ, धेरैको नाम आएको छ नि त, पूजा शर्माको नाम आएको छ। उनीहरूको लागि को बोलिरहेको? म बोलिरहेको छु त। मेरो दाइ सोभित दाइ पनि बोलिरहेको छ। अस्ति किरण केसी दाईको बर्थडेमा, किरण केसी दाईको बर्थडे भन्दा पनि सबै पत्रकारले नि सोभित दाईलाई पनि त्यही प्रश्न सोध्यो, मलाई पनि त्यही प्रश्न सोध्यो, हामीले पनि त्यही जवाब दियौँ। हामीले साथ दिइरहेको छौँ त। नचाहिँदो काम गर्नेहरूलाई हामी गाली गर्छौँ र कोही अन्याय अत्याचारमा परेको छ भने त उसको सपोर्ट लिनुपर्ने, हामीले लिइरहेको छौँ त। ऊ अर्को हाम्रो जस्तै के अरे उसको नाम होस्, नाम नलिउँ होइन, फेरि अर्को विवाद किन खडा गर्नु। किरण दाईको बर्थडेको बेलामा मेरो 50-60वटा मिडियाले इन्टरभ्यू लिइरहेको थियो, एउटा उनीहरूको त्यो च्याउकी ग्याङका एउटा पकेटको पत्रकारहरू बिचमा आएर के सोध्छ एउटा ल्याएर, मैले के भन्यो भने होइन, जस्तै जेरी अन टपमा आना शर्माको ठाउँमा जसिता गुरुङ आयो, तपाईँलाई कस्तो लागिरहेछ भनेर सोध्यो मलाई। ए म त नाचिरहेको छु, म त खुसी भएँ भने कि मैले, किन जसिता गुरुङको म फ्यान हो नि त। आना शर्मा भन्ने को मैले चिने पनि छैन। एउटा जेरी भन्ने पहिला फिल्ममा खेल्नु भएको थियो अरे, त्यो फिल्म त हेरेँ मैले, तर होइन मैले बिर्सिसकेको थिएँ कि मेरो बिर्सिने बानी छ। अनि मैले कसैलाई मन पराएको मान्छे कुनै राम्रो एउटा राम्रो ब्यानरको फिल्ममा अब सुवेक गुरुङ फर्की फर्कीको डाइरेक्टर छ, कलाकार अब आँचल शर्मा, अनमोल केसी नै छ। त्यहाँ जसिता गुरुङको इन्ट्री हुँदा म त नाच्छु नि त होइन। अनि त्यो पकेट पत्रकार के भन्छ, त्यो तिनजना च्याउकी पापाकी परी च्याउकी ग्याङका
तपाईँले पापाकै परी किन भन्नुहुन्छ फेरि?
अरूले भने मैले भनेर पापाकी परी नभनौँ च्याउकी ग्याङ भन्नु भनेको छु क्या।
कसले भने?
अनि उनीहरूको पकेटको पत्रकार त बिचमा आएर के सोध्छ थाहा छ, के सोध्छ थाहा छ? सलोन बस्नेतलाई यस्तै भए तपाईँ के गर्नुहुन्थ्यो भनेर सलोनलाई जोड्छ ल
तपाईँको त कन्सरी तात्यो होला है।
होइन। म किनभने त्यो किरण किरण केसी दाईको बर्थडे थियो, उहाँकै ठाउँमा थिएँ म होइन, त्यहाँ अलिक लफडा गर्ने पनि भएन नि होइन, मैले होइन झ्याप्प समाउँथेँ होइन, त्यही क्यामेराको अगाडि म झाप्पु हान्थेँ क्या। तर मैले धेरै कन्ट्रोल गरेर होइन, धेरै कन्ट्रोल गरेर, यहाँ सुन, धेरै कन्ट्रोल गरेर मैले त्यो आफूलाई रोकेको थिएँ क्या।
तर म माथि प्रहारै गर्नुभयो त।
अनि मैले उदाहरण दिएँ, तिमी त मेरो my dear मान्छे हो नि, मोबाइल तिमीलाई जहिले जसलाई जहिले तिमीलाई खोज्छ, त्यो सोध्ने होइन त।
ए
बिचमा सलनको त्यहाँ न लेना न देना, अझ कसो जाउने बस्ने भने पनि भनेन, उसलाई बिर्सेछ क्यारे त्यो बेला त्यो हतार हतारमा उसलाई सोध्नु थियो, उसले सोध्यो। त मैले के भने सलोन बस्नेत पनि म पनि अथवा होइन जोसुकै अनमोल अथवा प्रदीप उनीहरू पनि फिल्मबाट इन आउट त भइरहन्छ नि त। रामायणमा पनि अनमोल केसी पहिला थियो, पछि पल्सा आयो, यो त फिल्म लाइन भइरहन्छ, भइरहने चिज हो। जसिता गुरुङ जेरी अन टपमा आउँदा मलाई खुसी भयो, म नाच्थेँ, त्यति गर्न पाइँदैन।
अलिकति एउटा कुरो
अनि त्यो पकड पत्रकार के भन्छ, सलोन बस्नेत भए के गर्छ भन्छ, अब के भन्नु है। किरण दाईको बर्थडे थियो, म किरण दाईलाई एकदमै रेस्पेक्ट गर्छु। त्यहाँ फेरि मदन कृष्ण श्रेष्ठ दाई हुनुहुन्थ्यो होइन, त्यो हाम्रो फेरि मेरो एकदम जिग्री दाई हाम्रो गणेश लामा दाई तीसँगै हुनुहुन्थ्यो होइन, सबै थियो होइन।
ठिक छ, यो
उनीहरूको अगाडि मैले होइन अलिकति कन्ट्रोल चाहिँ गरेकै हो त्यो बेलामा होइन। अनि यो चिजमा जस्तै होइन यी च्याउकी ग्याङहरू कति ढिट, कति यो ज्यात्रा रहेछन् भन्ने कुरो होइन। एउटा तिमीले भन्यो नि है के अरे कमेन्टमा त माफी माग्यो भनेर भन्यो नि, ल ठिक छ, साम्राज्ञी स्वस्तिमाले जसिता गुरुङको इन्स्टाग्राममा गएर माफी मागेर कमेन्टमा, त्यो म चाहिँ मान्दैन थिएँ होइन। त्यो के अरे एङ्कर ओसिन के अरे सिटौला होइन, ओसिन सिटौला भने अहिलेसम्म माफी मागेन, उसलाई चाहिँ गर्व छ।
सिटौला
अनि
त्यही त यहाँ सर्वसाधारणले के सोचेका छन् भन्नुहुन्छ भने
एकछिन एउटा कुरो होइन, जसितासँग मात्र माफी माग्ने होइन नि त, त्यहाँ अनमोल केसीको नाममा छ, त्यहाँ पल शाहको नाममा छ, त्यहाँ प्रदीप खड्का, धीरज मगर, अस्मी श्रेष्ठ, पूजा शर्माको नाम आइरहेछ, खै तिनीहरूसँग माफी? यिनीहरूले मैले धेरै प्रोग्राममा भनिसकेको छु, आज पनि भन्छु होइन, यो प्रोग्राम फिक्सिङ प्रोग्राम हो।
हो,
यो प्रोग्रामलाई माथि उठाउन, ओसिन सिटौलालाई माथि उठाउन, खै किन उहाँलाई माथि उठाउनु खोजेको कान्तिपुर टिभीले, मलाई त्यो चाहिँ थाहा छैन होइन। It's my सोलाई माथि उठाउनलाई सुरज सिंह ठकुरी जस्तो सबै होसलाई निकालेर उहाँलाई ल्यायो। मान्छे चाहिँ राम्री छ है, चुवाक छ, तर होइन अनुहार मात्रै राम्रो भएर हुँदैन नि त,
के राम्रो हुनु पर्यो?
दिमाग हुनु पऱ्यो, राम्रो त सबै चिज राम्रो हुनुपर्छ, मन सबै सबै।
मन राम्रो हुनु पर्यो, सोचाइ राम्रो हुनु पर्यो भन्न खोज्नु भएको होइन?
अनि अरू अनमोल केसीसँग यिनीहरूले माफी माग्यो, अनमोल केसी चाहिँ मान्छे होइन, पल शाह मान्छे होइन, धीरज मगर मान्छे होइन, प्रदीप खड्का मान्छे होइन, अस्मी श्रेष्ठ मान्छे होइन, मिस नेपाल, नेपालको प्रतिनिधित्व गर्ने मान्छे, उसलाई चाहिँ अनमोल केसी अस्मी श्रेष्ठको नाटो भनेर लगाइदियो।
त्यही त अब त्यत्रो टेलिभिजन, नेसनल टेलिभिजनको सो एउटा चर्चित कार्यक्रममा
नाम मात्र नेसनल टेलिभिजन हो, अहिले युट्युबले सब खाइदियो, सामाजिक सञ्जाल युट्युब, फेसबुक, इन्स्टाग्रामले सबले खाइदिन्छ।
त्यही त नि। अब एउटा कुरो के
टेलिभिजन कसैले हेर्दैन, मेरो घरमा नहेर वर्षौँ भइसक्यो, त्यो सायद कुही पनि सक्यो होला, कसले हेर्छ टेलिभिजन?
थन्किसके,
चाइनिज चिज केही पनि आउँदैन, सब पेड आउने हो,
त्यही त, त्यही पनि एउटा ब्रान्ड त बनाएको थियो हो।
स्पोन्सरसिपबाट आउँछ सबै इन्टरभ्यूहरू। कुन चाहिँ पार्टीले स्पोन्सर गर्यो, कति बढी पैसा दियो, कुन चाहिँ नेताले बढी पैसा दियो, उनीहरूको आउने हो इन्टरभ्यू टेलिभिजनमा। अधिकांश सबलाई भन्दिनँ, ऋषि धमलाको प्राइम टाइम ठिक छ बरु। ए साँच्ची ऋषि धमलालाई पनि देखाइदिएँ चाहिँ सोमा होइन, हिजो हेरेँ, हेर्दाखेरि होइन पहिला यिनीहरूको नियत नै यो it's my so भन्ने नै होइन, यो विवादै विवादमा पारेर काण्डै काण्ड ल्याएर यिनीहरू चर्चित हुन, भाइरल हुन आएका मान्छेहरूको प्रोग्राम हो भनेर भन्दैछु। किनभने होइन अस्ति ऋषि धमला र रामकुमारी झाँक्रीको प्रोग्राम रहेछ, मैले हिजो हेरेँ के रहेछ भनेर क्या, मैले अस्ति चाहिँ हेरिनँ क्या, यस्ता यो कबाडी प्रोग्राम कसले हेर्छ भन्ने भयो। तर मलाई सबले के भन्यो नि, मलाई मेसेन्जरमा दाइ यता त्यो प्रोग्राम हेर्नु भनेर मलाई सबले मेसेज पठाएर म हेर्दिनँ भनेर जवाब पठाइदिँदैन, त्यसमा पनि धेरै चिज छ तपाईँ हेर्नुहोस् भन्यो। त्यसपछि मैले हिजो बेलुका राति हेरेँ, हेरेँ योपालि चाहिँ होइन पहिला अब अनमोल केसी, प्रदीप खड्का, पल शाह सुपरस्टारहरू तिनवटालाई मुछे, अस्मी श्रेष्ठ के अरे मिस नेपाललाई नि मुछे, पूजा शर्मा लेडी टाइगरलाई नि मुछे, धीरज मगरलाई नि मुछे होइन, जसिता गुरुङ अहिले फर्की फर्कीबाट अहिले कसैको नायिकाहरूमा चर्चा छ भने जसिता गुरुङ, यिनीहरू सबलाई मुछे। अनि हिजो प्रोग्राम हेरेँ, हिजो चाहिँ रवि लामिछानेलाई टार्गेट बनाएर छ क्या। तर एउटा कुरो
किन यस्तो गर्दैछन् भने
हामीले बोल्दा बोल्दा बोलेर के हुन्छ भन्छ नि, प्रोग्राम सुधार भएछ नि त, चेन्ज गरेछ ओसिन सिटौलाले, धन्यवाद। त्यो लुगा खोल्न लाएन ऋषि धमला र
त्यत्रो कार्यक्रममा लुगा खोल्न लगाउने हेर्नु सोच कतिसम्म।
पहिला त थियो नि त, सोच त्यहाँबाट आउँछ क्या, साम्राज्ञी र स्वस्तिमालाई लुगा खोल्नु पर्ने भनेको थियो, प्रश्नको जवाब दिन सकेन भने। अनि ऋषि धमला र रामकुमारी झाँक्रीलाई त्यो चाहिँ भनेन, अनि नयाँ अलिकति चेन्ज गरेछ, जवाब दिन सकेन भने एकले अर्कोलाई एउटा कठिन प्रश्न सोध्ने भनेर चाहिँ मिलाएको छ। हुन त ऋषि धमला र रामकुमारी झाँक्रीले लुगा खोले पनि देखाउने चाहिँ के नै हो र होइन, उहाँहरू अलिकति एजेड भइसक्यो नि त अहिले
त्यो त केटी केटी थिए ठिकै छ, कपडा खोल्ने रे। यदि तपाईँले भने जस्तै केटा र केटी भइदियो भने न प्रश्नको उत्तर नआएको खण्डमा कपडा खोल्ने भनेको भए त एकपल्ट त विपरीत लिङ्गीमा नि होला त त्यस्तो भने क्या, खोल्नु लगाउनु मिल्ला त भने।
अब भयो। अब यो अचम्मको प्रोग्राम होइन। बरु ऋषि धमलाले पहिल्यै बुझेछन् क्यारे अस्तिको प्रोग्राम हेरेर होइन, उसले आधा चिज चाहिँ देखाइ, घुँडामुनि चाहिँ देखाइदिइरहेको थियो, किनभने कोट लगाइरहेको थियो होइन, सुट, अनि सुटहरू प्रायः जसो खै किन म प्रायः जसो सुट लाउनै मन लाग्दैन क्या, सुट लगाए चाहिँ कुनै सोफामा बसी यहाँसम्म तन्किदिन्छ क्या, ए माथि आउँछ कि माथि, अनि यहाँदेखि मुनि चाहिँ ऋषि धमलाले पिँडुलाको भुत्ला सुत्ला सबै देखाइदिएको थियो होइन पहिले होइन।
कसरी? ए
ऋषि धमला बाठो मान्छे होइन, अब रामकुमारी झाँक्री त साडी नै लगाएर आउनु भएको थियो, अब उहाँले के देखाउनु, तर होइन उहाँहरूको स्वस्तिमा साम्राज्ञीले देखाउँदा जति इन्ट्रेस्ट हुन्थ्यो पब्लिकलाई त्यति उहाँहरूबाट हुँदैन भनेर त्यो क्यान्सल गराए नि हुनसक्छ होइन। तर एउटा रवि लामिछानेलाई यसमा नि पटक पटक टार्गेट गरेको रहेछ क्या, एउटा सबैभन्दा हुनसक्छ रवि लामिछानेको नराम्रो काम छ भने हामी पनि भन्छौँ, राम्रो छ भने राम्रो पनि भन्छौँ होइन।
किन होला? प्रतिशोधको भावना हो।
तर हिजोको प्रोग्राममा चाहिँ त्यो it's my so भन्ने प्रोग्राममा चाहिँ रवि लामिछानेलाई जाना जान प्रि प्लानिङ सहित खुइल्याउन खोजेको रहेछ। उदाहरण दिउँ किन, एउटा ऋषि धमलालाई हाम्रो ब्युटिफुल ओसिन तामाङ रे सरी के अरे सिटौला, ओसिन सिटौलाले सोध्नुहुन्छ होइन, एकदमै सेल्फिस पावर सेन्ट्रिक होइन, अनि त्यसपछि तत्काल राजनीति छोड्न पर्ने नेता को लाग्छ भनेर सोध्नुहुन्छ कि।
किन?
अनि ऋषि धमला एकछिन वाल्ल परेर सोध्दै हुन्छ होइन, अनि उताबाट ब्याकग्राउन्डबाट एउटा सानो नेपथ्यबाट आवाज आउँछ, रवि लामिछाने, रवि लामिछाने। हेर्नु न त प्रोग्राम हेरे हो, सुने हो त, सुने हो त,
हेरे हो, सुन्या हो, भाइरल
ए भाइरल छ अहिले।
हो होइन। अनि त्यो भनेपछि प्रि प्लानिङ होइन, यो फिक्सिङ हो क्या,
फिक्सिङ हो। तपाईँले यसरी गेस गर्नुभएको छ
गे छैन, प्रमाणित भइसक्यो। योभन्दा अगाडिको पनि स्वस्तिमा साम्राज्ञी र ओसिनले कान्तिपुरका मान्छेहरूसँग मिलेर प्रोग्राम फिक्सिङ गरायो होइन।
भनेपछि
आफ्नो टेलिभिजन चलाउन, आफू चम्किन, आफ्नो प्रोग्राम चम्काउन होइन, दुनियाँलाई बदनाम गर्यो, दुनियाँलाई नाटो देखायो, दुनियाँको गर्लफ्रेन्ड देखायो होइन। अनि अहिले के अरे त्यो अर्को नि एउटा थियो, मैले ठ्याक्कै बिर्सेँ किन एक घन्टाको प्रोग्राम ठ्याक्कै सम्झिँदैन होइन। ल अहिले रवि लामिछाने एउटा त्यो यो प्रि प्लानिङ होइन। ऋषि धमलाले के भन्थ्यो हामीलाई थाहा छ त, हामीलाई थाहा छैन, उसको भनाइ के आउँछ हामीले थाहा पाउनु पाएन। पछाडिबाट रवि लामिछाने, रवि लामिछाने भन्न मिल्छ हरेक कुरामा। जस्तै रामकुमारी झाँक्रीलाई पनि, रामकुमारी झाँक्रीलाई पनि सबैभन्दा मन नपर्ने एकदम घटिया नेता को भनेर सोध्यो, उसले पनि रवि लामिछाने भन्थ्यो।
भन्न मन छ भने खुलेर भन्नु पर्यो नि।
मैले अहिलेसम्म बरु कलाकारहरू चिप्लिन्छ भन्छ नि, कलाकारहरूले जस्तै हाम्रो उत्सव रसाइलीको रमाइलो छ भन्ने एउटा छ क्या त्यो प्रोग्राममा होइन, को मन पर्दैन, को चाहनुहुन्न भनेर लास्टमा त्यो एउटा सर्ट खाने एउटा सेगमेन्ट छ क्या, त्यहाँ बरु होइन को मन पर्दैन भने नि कलाकारहरूले बरु सर्ट खान्छन्, त्यो दारू खान्छन् होइन, दारू हो के हो मलाई थाहा छैन, किनभने उत्सव रसाइलीकोमा म अहिलेसम्म गएको छैन, पहिला धुमटुको बेलामा गएको थिएँ, त्यो पनि पैसा तिरेर गएको हो होइन। अब अचेल अस्ति बद्रीबहादुरको बेलामा पनि मलाई बोलाएन, अब त्यहाँ म फेरि पैसा तिरेर किन इन्टरभ्यू दिन जानु जस्तो पनि लाग्छ होइन।
पैसा तिर्नुपर्छ।
अन्त प्रायः फिल्मी प्रोग्राममा सबैलाई भन्दिनँ, मैले पहिलाको धुमटुको अनुभव भन्दैछु। अनि त्यहाँ बरु होइन कलाकारहरूले बरु सर्ट खाइदिन्छन्, खै के को सर्ट हो त्यो होइन, भोड्का हो कि अब के हो कि मलाई थाहा छैन होइन, अथवा जुसै पनि हुन्छ, जुस भए यस्तो मुख लाउँदैनन् मान्छेले होइन, अनि त्यो खान्छन्। तर हिजो त्यो प्रोग्राममा त होइन रामकुमार झाँक्रीले त सिधै भनिदिनु भयो रवि लामिछाने। पहिला शेरबहादुर देउवा र केपी शर्मा ओलीमा को मनपर्छ भनेर उहाँलाई सोधेको छ, होइन म भन्दैन, म यसमा जवाब दिन्न भनेर भनेको छ त्यही मान्छेले। रामकुमारी झाँक्री पनि म उहाँको पनि फ्यान हो है, उहाँ सँगसँगै म ढुङ्गा हान्न गएको छु बाटोमा, रामकुमारी झाँक्रीलाई याद छ कि छैन थाहा छैन होइन, सायद थाहा होला, किनभने 62-63को आन्दोलनमा म फिल्म लगभग लगभग 4-5 वटा फिल्म खेलिसकेको थिएँ। उहाँहरूकै पछि पछि लाएर उहाँहरूकै आदेश मानेर हामी ढुङ्गा हान्न पनि जान्थ्यौँ। तर उहाँले शेरबहादुर देउवा र केपी ओली भन्दा ठिक छ, उहाँले जवाब दिनु भएन। अब के उहाँलाई फाँसीको सजाय भयो त रामकुमारी झाँक्रीलाई? नेपाल निकाला भयो त, देश निकाला भयो त? त्यो हाम्रो पहिलाको साम्राज्ञी र स्वस्तिमाले पनि जवाब नदिए पनि हुन्थ्यो, यहाँलाई बुझ्नु पऱ्यो नि। तर रामकुमारी झाँक्रीले ठिक गर्यो भन्ने परिरहेको थियो, हेर्दैछु पछि रवि लामिछाने ड्याङ्ग भन्थ्यो। त्यसरी त्यो मन पर्दैन भन्ने हुन त भन्न पाइन्छ, आफूलाई मन नपरेको मान्छे भन्न पाइन्छ, म पनि भनिरहेको हुन्छु। तर उहाँ शेरबहादुर र केपी ओलीमा दोधारमा परेको मान्छे रवि लामिछानेले किन भन्यो भन्ने मात्र मेरो प्रश्न हो। र ऋषि धमलालाई रवि लामिछाने भनेर किन सिकाइयो क्या होइन?
सिकाएको है,
तिमी आफै हेरे भन्दैछौ, फेरि सिकाएको भन्छ। अब
कानमै गएर सिकाएको कि?
पछाडिबाट नेपथ्यबाट आवाज आयो भन्दैछु त, कसले भन्यो थाहा छैन। त्यही भएर प्रि प्लानिङ यो के अरे म्याच फिक्सिङ भनेको जस्तै प्रोग्राम फिक्सिङ हो भनेर मैले अस्ति साम्राज्ञी स्वस्तिमाकै प्रोग्राम नि भनेको थिएँ होइन, यो प्रोग्राम पनि फिक्सिङ हो भनेर ठ्याक्कै क्लियर भयो क्या।
जस्तो यो काण्डमा चाहिँ तपाईँकै दाइ शोभित बस्नेत पनि बोल्नु भएको छ, उहाँले भन्नुभएको छ कि साम्राज्ञी र ओसिन दुई कुहिएको आलु हो जसले स्वस्तिमालाई पनि बिगारे भन्नुभएको छ।
ल ठिक छ।
होइन होइन,
के साम्राज्ञी र ओसिन कुहिएकै आलु हो त?
के हो, के भन्न चाहनुहुन्छ?
प्रश्न पारिदिनुहोस् तपाईँ।
म त तिनटै भनिरहेको छु,
तिनटै कुहिएको आलु, स्वस्तिमा खड्का, साम्राज्ञी र त्यसै गरी ओसिन सिटौला, तिनटै कुहिएको आलु।
स्वस्तिमाले पनि भनिरहेको छु त, ओसिन सिटौला पापा कि परी च्याउकी ग्याङहरू, यी दुइटैको म फ्यान थिएँ होइन।
किन किन त्यसो भन्नुभयो
मैले अस्तिको धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन, उनीहरूको फ्यान लिस्टबाट म आफूले आफैलाई हटाइदिएको कि, उनीहरूले हटाएन, म आफै हटाएँ
ए आफै अनफलो गरिदिनु भयो तपाईँ, अनफ्रेन्ड।
होइन। म सबैबाट म उनीहरूको फ्यानै होइन म यही प्रोग्रामबाट।
किन दाइ? के कलाकार बन्न लायक छैनन् उनीहरू? कलाकार बन्न लायक छैनन्?
कलाकार बन्न
कलाकार भन्नलाई लायक छैन?
त्यो त्यतिसम्म नजाउँ होइन, तर उनीहरू त्यो एउटा खै के आधारमा बोल्यो अब होइन, कसको के भन्छ नि, के पार्ने कसले मोहित बनायो त्यो भन्नको लागि होइन, कसले त्यो उत्प्रेरित गर्यो भन्छ नि। कुनै पनि एउटा सानो बच्चालाई सोध्यो भने पनि त्यो प्रश्नको जवाफ दिँदैन थियो होला क्या। तर यो तिनैजनाको उद्देश्य के थियो भने यो प्रोग्रामलाई हिट बनाउने, सुरज सिंह ठकुरीले छोडिरहेको थियो, सुरज सिंह ठकुरीभन्दा माथि लाने, फ्लप भइसकेको टेलिभिजनलाई फेरि हिट बनाउने, त्यो यिनीहरूको टार्गेट देखिन्छ क्या। पहिलाको प्रोग्रामबाट साबित भइसकेको थियो, यो सेकेन्ड प्रोग्रामबाट झन् साबित भयो। ऋषि धमला आफैले बरु होइन रवि लामिछाने भने भए यो कुरा उठ्दैन थियो क्या, उठ्थ्यो उठ्दैन थियो। त ऊ एकछिन अल्मलिन्छ, बजार पनि नबजाएर ऋषि धमला अल्मलिएर आउँछ, अनि त्यहाँबाट रवि लामिछाने भन्छ, तेरी माछिनी च्यापत्ती भन्नु मिल्छ डिबी भन न।
चिटिङ हुन्छ त्यहाँ।
भनेर आफै भने भए हुन्थ्यो नि, किन सिकाउनु पर्यो होइन? अब जसिता गुरुङले मुद्दा हालिसकिन् होइन प्रेस काउन्सिलमा।
हाल्नै पर्थ्यो, हाल्नै पर्थ्यो।
अब तपाईँले के, तपाईँको यसमा के सहभागिता हुन्छ कि हुन्न? जसिता गुरुङको न्यायको लागि तपाईँले के सोच्नु भएको छ?
जसिताले माग्यो भने ज्यान हाजिर छ।
ओ तपाईँ त उहाँको फ्यान पनि हो फेरि।
जसिता गुरुङ त्यति मन पर्ने, ठुलो फ्यान हो
किन अनमोलको नजिक भएर तपाईँलाई त्यो पनि मन परेर हो कि के हो?
होइन नि, म आफैलाई मनपर्छ। अनमोलसँग त टाढा होस् भन्ने चाहन्छु नि, म त्यो फ्यान हो नि त फेरि होइन, मनपर्छ। तर होइन अनमोल केसी र उसको जोडी एकदमै सुहाउँछ होइन। मलाई जेरी अन टपमा हुँदाखेरि अस्ति म किरण दाईको बर्थडेमा त्यत्रो मिडियाको अगाडि नाचेँ होला म, है ल रिब्बरी है भन्दै नाचेको म, खुसी भएर
होइन, कान्तिपुरको यो समाचारपछि झन् जसिता र अनमोलको सम्बन्ध चाहिँ सुमधुर भयो भनेर भन्छ नि तपाईँ।
हो नि। हुनैपर्छ, झन् देखाउनुपर्छ क्या, जल्नेहरूलाई जलाइरहनुपर्छ क्या, खरानी बनाइदिनुपर्छ क्या। झन् यो जेरी अन टपमा आएपछि झन् जलिरहेछन् च्याउकीहरू।
होइन, अनमोलले
ए एउटा च्याउकीले त स्ट्याटस पनि राख्यो, आना शर्माको ठाउँमा किन गइस रे भन्न पाइन्छ त्यो? ऊ पनि त कहाँ होला नि कति ठाउँमा। मैले छोडा फिल्म खैयौँ कतिले खेलेका छन् सुपर डुपर हिटहरू फिल्महरू होइन, त्यो इन आउट भइरहन्छ क्या। जस्तै रामायण अनमोल केसीले छोड्यो, टाइम दिएन, पल्सा आयो, पल्सालाई गएर अनमोल केसीको ठाउँमा किन खेल्यो भने पल्सालाई भन्नु मिल्छ? मिलेन नि त। यिनीहरूले एउटा च्याउकीले त स्ट्याटस लेख्यो आना शर्मा ऊ यो यो अब आना शर्मा र त्यो प्रड्युसरहरूको कुरा, प्रड्युसरको भनाइअनुसार उहाँले उनीहरूलाई टाइम दिएन अरे, करोडौँको फिल्म हो होइन, रातभरि पार्टी गर्ने रे अनि बिहान बिरामी भनिदिने रे, उहाँहरूको भनाइअनुसार, मैले बनाएन त्यो फेरि। त्यो पछि म पनि निर्माता हो, म आफै पनि निकाल्छु नि। जस्तै धुम्फो भन्ने फिल्ममा एउटा मुम्बई रिटर्न्स कल थियो क्या, एकजना मेरो चारजना बुढीहरूमध्येमा एकजना, उसले मलाई त्यस्तै तनाव दिएर मैले बिचमा निकालिदिएको थिएँ। त्यो धुम्फो हेर्नु न, कहिले त्यो एउटा बुढी हुन्छ कहिले हुँदैन, जे पर्ला देखा जाएगा भनेर। सहने पनि एउटा सीमा हुन्छ नि त होइन, सहने एउटा सीमा हुन्छ। जसिता गुरुङले अनमोल केसीले एकदमै सहयोग हो क्या। को आयो?
ठिक छ ठिक छ।
ए पासाङ बस्नुहोस्। अनि एउटा होइन, जसिता गुरुङ र अनमोल केसीले यदि होइन अनमोल केसीको ठाउँमा म हुने हो भने होइन म के गर्थेँ मलाई थाहा छ क्या। जसिता गुरुङको ठाउँमा होइन अरू केटी भए के हुन्थ्यो, चुल्ठोमा समाएर होइन, चुल्ठोमा समाएर कपाल पढाउँथ्यो क्या। तिम्रो कपाल रहन्छ, केटीहरू त कपाल लामो हुन्छ नि त, केटीहरूको झगडा छुटाउनु नसक्ने किन थाहा छ, यहाँनिर बटार्छन् क्या कपाल, कपाल बटार्छ। कहिले केटीहरूको फाइटमा परेको छौ,
छैन, देखा छैन,
छुट्टै हेर न सक्दैन, किन थाहा छ, एउटा कपाल रोल गरे हुन्छ क्या।
कपाल समात्दै आउँछ।
मैले एउटा म नाम लिन्न होइन, एकजना चर्चित नायिका हो, एउटाको कसैको घरमा झगडा परिरहेको छ, नाम भन्दिनँ, धेरै वर्ष अगाडिको कुरो। यति पछाड पछाड छुट्याउन खोज्छौँ सक्दैन, ऊ सक्दैन। मैले के हेरेर थाहा छ, कैँची लगाएर कपाल काट्दै त्यसरी मैले भगाएको छु।
के हो।
अनि यदि जसिताको ठाउँमा होइन अरू केटी भए चाहिँ होइन चुल्ठोमा समाएर गाला चड्काउँथ्यो कि उनीहरूलाई, मलाई होइन
तपाईँले
स्वस्तिमालाई।
उनीहरूलाई तिनैजना च्याउकी ग्याङलाई।
जस्ती मलाई। ओहो, त्यस्तोसँग सोध्नु भएको थियो तपाईँले?
अरू भए गर्थ्यो भने के गर्थ्यो। जसिता गुरुङ सोझी रहेछ, अनमोल केसी सोझो रहेछ। उसले अनमोल केसीको स्ट्याटस हेर न, जसले आफूलाई मान सम्मान दिन्छ उनीहरूलाई मान सम्मान दिनुहोस्, जसले आफूलाई मान सम्मान दिँदैन उनीहरूलाई झन् मान सम्मान दिनुहोस्। त्यस्तो विचार भएको मान्छे अनमोल केसी। जसिता गुरुङले अहिले प्रेस काउन्सिलमा हाल्यो भन्छ नि, होइन अन्त नि हाल्नुपर्छ, मानहानि हो यो।
पर्छ।
धीरज मगरले हाल्नुपर्छ, प्रदीप खड्काले हाल्नुपर्छ। प्रदीप खड्का त चटर पटर बोल्ने मान्छे हो, कहाँ गयो प्रदीप खड्का? आइज भाइ त पनि अब बिचमा साथ दिनुपर्छ जसितालाई, किन जसिताको नाटो त प्रदीप खड्कालाई नै भनेको छ होइन र?
भोलि बिहान यस्ता कुराहरूले विवाद चुलिँदै गयो भने नायक नायिकाहरूमाथि ठुलो विवाद अथवा यो सम्बन्ध टाढिन्न।
हो हो, यो यस्तै प्रोग्रामले गर्दा टाढिन्छ होइन। सबले जयकिशन बस्नेत किन बोला, जयकिशन बस्नेत किन बोला मिडियामा भन्छ। अब के गरौँ त, इन्डियामा गएर भाँडा माझ्न जाउँ, फिल्म छैन अनि के गरौँ त म? एटिभी म के गर्नु?
यसरी बोल्नुपर्छ त।
पब्लिकसँग त गइरहनु पऱ्यो नि त होइन। मलाई 150वटा फिल्मभन्दा बढी फिल्म खेलेँ, त्यो फिल्मले भन्दा बढी मलाई सामाजिक सञ्जालले गर्दा चिनाएको छ। अहिले बच्चादेखि वृद्ध वृद्धासम्मले होइन जयकिशन बस्नेत हाई हाई भन्छ, केही झोले झाम्टेहरूले बाहेक होइन, केही फतौरी ग्याङ, केही च्याउकी ग्याङ, केही गफाडी नेताहरूको झोले झाम्टेहरूले त मलाई गाली गर्छ, यही इन्टरभ्यूको मुनि पनि गाली गर्ला होइन।
भन्छ। भौलै बन्ला, पागलै बन्ला, जड्याइ बन्ला, तर पनि त्यसले त चिना छ नि,
पागल भनोस्, अहिलेसम्म जडा भन्छ, अहिलेसम्म मलाई जडा भन्छ, जब कि 2.5 वर्ष कटिसक्यो जडा खान छोडे।
नखाएको
अब मलाई कहीँ गिराउने ठाउँै छैन, म त्यस्तो गल्ती गर्दै गर्दिनँ।
छैन। हो,
बोले पनि त्यो अरूको हुर्मत लिने गरी होइन, अरूको उलिने गरी बोल्दिनँ। यदि कसैले अन्याय अत्याचार गर्यो भने त्यसको विरुद्धमा बोल्छु होइन।
बोल्नुहुन्छ। हो,
जस्तै म सुटिङको बेला ठाउँ ठाउँमा पुगिरहेको हुन्छ नि, सबै मान्छेले के भन्छ थाहा छ मलाई? पहिला पहिला होइन, यता हेर न, कता हेर, के अरे दुर्गा प्रसाद भयो क्या मैले, के अरे होइन, कुनै कुनै बेला पहिला पहिला तपाईँको धुमको त्यो टोइलेटको पानीले मुख धुवाएको मनपर्छ, भुत्रो हो स्वतन्त्र भन्ने मनपर्छ भन्थ्यो, कोहीले मान्दिनलाई मानिदिने हो, सान्दिनलाई हानिदिने हो, कोहीले तेरी म्याच चिनी चियापत्ती यसो भन्ने हुन्थ्यो नि।
हजुर।
अहिले मलाई के भन्छ थाहा छ? जस्तो अझै पनि 2-3 महिना म काठमाडौँ बाहिर थिएँ होइन, बुढा बुढा मान्छेहरू, बुढी बुढी मान्छेहरू पनि आएर होइन, म आफै छक्क परेँ क्या, सुटिङ युनिट छक्क पर्थ्यो। जहाँ जहाँ सुटिङ, मेरो मोबाइल टिभीमा सुटिङ रिपोर्टहरू पनि हालेको छु, हेर्दा आउँछ त्यहाँ होइन, त्यहाँ सुटिङ हेर्न आउने होइन, बाबु तपाईँले बोलेको साह्रै मनपर्छ भनेर भन्छ क्या।
अनि
फिल्म मनपर्छ होइन क्या,
बोल्या मनपर्छ।
बच्चाहरू स्कुल पढ्ने बच्चा, मैले मोबाइल टिभीमा भिडियो हालेको छु हेर, बच्चाहरू क्या सानो सानो बच्चाहरू नि ज्याकी चान बच्चा अङ्कल भनेर आउँथ्यो क्या।
अनि अनि अनि
मलाई कहाँबाट चिन्यो? सामाजिक तर होइन
टोल टोलमा, गाउँ गाउँमा, छिमेक छिमेकमा तपाईँको फ्यान फलोवर छ।
छ देशमा मात्रै होइन विदेशमा पनि।
अनि
तर म यस्तो के अरे कसैको हुर्मत लिएर उ गरेर म चर्चित भएन, म अन्याय अत्याचारको विरुद्धमा बोलेर यो चर्चित भएँ।
बोल्नुहुन्न।
तर अन्याय अत्याचार गर्नेहरूको झोले झाम्टेहरूले मलाई गाली गर्छ, त्यसमा मलाई केही फरक पर्दैन।
हस्, हुन्छ दाइ, समय संवादको लागि यहाँ
हुन्छ नभन न, एउटा जसिताको लास्टमा भनिहाल्नु, तिम्रो भाइ चाहिँ ओके। जसिता गुरुङलाई म भन्न चाहन्छु होइन, म जसिता गुरुङलाई एउटा मनदेखि भन्न खोजेको कुरा चाहिँ के हो भने होइन, मनदेखि भन्न खोजेको कुरा त I love you नै हो होइन, तर त्यो भन्दिनँ। तर एउटा कुरा हाँसो डाँड लाग्यो क्या,
छैन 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 दाइ, यो फर्मल कार्यक्रममा
म चाहिँ के भन्छ भने तपाईँले ढिला गर्नुभयो यो भन्दिनँ भनेको छु मैले, I love you भनेको छु त, भने भन्दिनँ पो भनेको छु त।
ठिक छ।
अनि के अरे प्रेस काउन्सिलमा मात्र हाल्ने होइन के, यिनीहरूले मानहानि गरेको छ। अनि एउटा जसितालाई मात्र होइन कि होइन, यो म 3जना च्याउकीलाई भन्न चाहन्छु होइन, के को घमण्ड हो? पैसा आज आउँछ, आज छ भोलि छैन, पैसा भने हातको मैलो भन्छन् क्या। अहिले अलिअलि पैसा दुई चार पैसा कमाएँ भनेर घमण्ड नदेखाऊ, अलिअलि दुई चारजना पावर सेन्ट्रिक मान्छेहरू साथमा छ भनेर घमण्ड नदेखाऊ। उहाँहरूलाई त के होला भने होइन, अहिलेको गृहमन्त्री रवि लामिछानेसँग टक्कर परिरहेको छ कान्तिपुरको कैलाश सिरोहिया, सम्भव सिरोहिया, उनीहरूलाई के हो गृहमन्त्रीलाई त तलाउने मान्छेहरूको साथमा हामी छौँ भन्ने पऱ्यो होला, त्यो सोच्नुहुन्न। अनि उहाँहरूले होइन एउटा आफ्नो एउटा फेसबुकमा एउटा स्ट्याटस हालिदिए भए के जान्थ्यो क्या तिनैजनाले। उनीहरूले एउटा जसिता गुरुङको इन्स्टाग्राममा गएर, इन्स्टाग्राम खासै नेपालीहरूले चलाएको पनि लाग्दैन मलाई, प्रायःले चलाउनु त फेसबुकै हो।
त स्ट्याटस हाल्या भए त फेरि गाली पनि त गालीको ओहिरो पनि त आउँथ्यो होला नि, त्यसको डर पनि थियो।
गाली त यतिकै आउँथ्यो उतिकै आउँथ्यो, त्यो त बुद्धि पुऱ्याउनु पऱ्यो नि।
कलाकार भनेपछि यो ताली र गाली सहन तयार हुनुपर्छ, किन सार्वजनिक मान्छे हो। र अर्को कुरो होइन, कलाकार भनेको होइन कला देखाएर चर्चित हुने हो क्या, गोला देखाएर होइन। कसले भन्थ्यो कि मलाई गोला भने बुझ्यौ?
गोला पनि चिल्लो।
त्यस्तो आपत्तिजनक शब्द प्रयोग नगरौँ।
सुकेको त मैले भने होइन, पासाङले
बिचमा नबोल्नुहोस् है पासाङजी, यो यति साह्रो बिच नबोल्नुहोस्, यहाँ अन्तर्वार्ता चलिरहेको छ।
होइन, मैले त्यो अहिले सामाजिक सञ्जालमा भाइरल भएको कुरा बोल्दैछु। कलाकार भनेको कला देखाएर अगाडि बढ्ने हो, गोला देखाएर होइन भने क्या।
कोका कोला।
कोका कोला ठन्डा भनेकै कोका कोला भन्ने के
कोका कोला भन्नुभएको दाइ अन्तर्वार्ता गर्दैछौँ, गाउन थाल्नुभयो क्या तपाईँ?
प्रचार गर्दैन अब। तर होइन अहिले अब यत्रो क्यामेराले खिचिरहेको छैन, फाइदा हुने कसलाई? त्यही कान्तिपुर टेलिभिजनलाई नै हो,
2 दिनसम्म त भ्यू चाहिँ गएको थिएन।
It's my सोलाई नै हो, अनि त्यसपछि ओसिन सिटौलालाई नै हो। 2 दिनसम्म भ्युज गएको थिएन। नेपालीहरू पनि त्यस्तै छ नि त, जब विवाद हुन्छ जहाँ अलिकति काण्ड।
जब विवादित हुँदै गयो त्यसपछि गएर हेर्न थाले, त्यही थियो होला सायद।
अर्को कुरा ओसिन सिटौलालाई भन्न चाहन्छु होइन, उहाँलाई हिजो मैले भने नि त राति हेरेँ होइन, एउटा चिज हामीले बोलेपछि एउटा केही त हुँदो रहेछ नि त। अस्ति थ्रु आउट इङ्ग्लिसमा इन्टरभ्यू थियो, हिजो चाहिँ थ्रु आउट नेपालीमा थियो कि। त्यसको लागि ओसिन मलाई झन् हिजो चाहिँ
अतिथि पनि त्यस्तै थियो नि त हिजो त, धमला सर हुनुहुन्थ्यो।
इङ्ग्लिसै नबुझ्ने अतिथि
होइन, हिजो चाहिँ बरु इङ्ग्लिसमा लिनुपर्ने थियो क्या। ऋषि धमलाजीको इङ्ग्लिस मलाई एकदम मनपर्छ।
इङ्ग्लिसमा कुराकानी गर्दा उहाँले हिन्दी बोल्दै हुनुहुन्छ बेला।
किन तपाईँको पनि इङ्ग्लिस त्यस्तै भएर हो कि?
म त यस यस भन्न आउँछ, नो नो भन्न आउँछ। मैले पहिला पनि भनेको छु, no I come no become I'm पासमा 2 कम, त्यो पनि 3 चोटि भयो। तर तरुनी पट्याउन म त फर्स्ट डिभिजन काटेँ भन्ने मेरो त साह्रै सप्तशृङ्गी पत्रीको डायलग हो। अनि के अरे होइन, एउटा नेपालीमा जे होस् सेकेन्ड भागदेखि नेपालीमा इन्टरभ्यू लिन थालेछ, खुसी लाग्यो एउटा त्यो चाहिँ होइन। ओसिन सिटौलाजीलाई हिजोको प्रोग्राम हेर्दा म एकछिन झन् ढलाएर राम्रो त अति राम्रो रेडियो।
तर 42 वर्ष कि 43 वर्ष भन्नुहुन्छ भन्नुभएको थियो, सुरुको सोमा चाहिँ भन्नुभएको थियो म यति वर्ष भन्नु,
42 वर्ष भयो, फेरि 42 वर्ष हुन नि नपाउनु त भने ठिक छ त। 42 वर्षमा यत्रो मेन्टेन भने त
होइन? धेरै राम्रो हो
उमेर त
तिनवटा बच्चा
त्यो त भयो।
16 जस्तो देखिन्छ त नि।
देखिन्छ, तिनवटा बच्चाको आमा रे फेरि, तिनवटा बच्चाको आमा
कतिवटा?
होइन, अनम्यारिड होला उहाँ।
ठिक छ।
होइन, उहाँ आफैले भने।